जनयुद्धलाई हामीले कहीँ पनि तपाईँको चाहिँ मिनिमाइज गर्ने अहिले आएको छ नि बाहिर केही मान्छेहरूले अहिले जनयुद्धलाई हत्यारा, अपराधी होइन, यस्तो यस्तो चर्चा गरिराखेका छन्। त्यो हाम्रो लागि स्वीकार्य छैन, सम्भव छैन त्यो। कुनै पनि माओवादी म भन्छु कि को कहाँ पुग्यो त्यो छोडिदिनुहोस्, 10 वर्षको संरक्षण गर्छौँ हामी गर्छौँ। प्रचण्डले गर्छन् गर्ने त्यो उनको कुरा हो। 10 वर्षको आन्दोलनको संरक्षण हामी गर्छौँ, त्यो हामीलाई स्वीकार्य छैन। हामीलाई आफ्नो लक्ष्यमा जानबाट विश्वभरिका डाकाहरू जुटेर एक ठाउँमा बसेर हामीलाई रोक्ने होइन, साम्राज्यवादीले साह्रोले हाम्रो नौलो जनवाद लिएर यो आजको स्थिति हुन्थ्यो भने हामी जवाबदेही हुन्थ्यौँ नि। हाम्रो त शहीदलाई पनि शहीद भन्न नपाउने, बेपत्ता योद्धाहरूको बारेमा खोज्न नपाउने, घाइतेहरूको बारेमा बोल्न नपाउने, त्यसपछि गएर हाम्रो दिदीबहिनीहरूको स्थिति के छ त्यसको बारेमा हामीले भन्न नपाउने, रोक्ने, आफैले षड्यन्त्र गर्ने। अनि सङ्कट आयो यो माओवादीको कारणले आयो, हिजो लडेको कारणले आयो, लडेको कारणले आएको। सामन्तवादले नष्ट पार्दियो नि। सामन्तवादलाई नष्ट कसले पारेको? जनयुद्धले पारेको, जहाँ महिलाहरूको 50% भन्दा बढी सहभागिता थियो, त्यो आन्दोलनले गरेको। आज त्यसलाई अपराधीकरण गर्ने बाहिर बजारमा जो छ नि त्यो आन्दोलनको रक्षा गर्दै आजको महिलाले त्यहाँबाट सिक्नुपर्छ। म त्यो म यताउता भन्दिनँ है, म कुनै बेला म ब्लेम पनि गर्दिनँ, त्यसलाई संरक्षण गर्नुपर्छ। एकजना काङ्ग्रेसको कुनै संसदले भन्नुभएको थियो, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ। कङ्ग्रेसले होइन, हामी महिलाहरू यहाँ आएको माओवादीकै आन्दोलनले हो भनेर एकचोटि भाषण गर्नुभएको थियो संसदमा। त्यो सधैँ बस्नुपर्छ महिलाहरूले। तपाईँ कहाँ हुनुहुन्छ, के पार्टीमा, त्यो छोडिदिनुहोस्। जनयुद्धमा बलिदान पनि भयो, क्षति पनि भयो, ठुलो त्याग पनि भयो, तेरो कति तलमाथि भयो त्यो छुट्टै कुरा हो, तर महिला आन्दोलनको उत्कर्ष भनेको त्यो हो। अहिले मन्त्री पनि हुनुभएको छ रेखा थापाजी, होइन, के अरे सरी रेखा शर्मा, आफै उहाँ त्यसको त भुक्तभोगी पनि हो, होइन। मैले कैयौँ त्यस बहिनीहरूलाई सम्झिने गर्छु जो हामीसँगै थिए। पुरुषले त तपाईँको चाहिँ वास्तवमा के गर्यो भन्दाखेरि गोली खायो होला, मऱ्यो होला, तर हाम्रा दिदीबहिनीहरू दुई तिन खालको चाहिँ उत्पीडनहरू भोग्नु पर्यो जेलमा पनि, तर उनीहरू झुकेनन् नि। भर्खरका बहिनीहरू उनीहरूले आफ्नो जीवन दिए तर झुकेनन् नि, फर्केनन्। तिनी कहिले फर्केनन्? बाँचे पनि, अहिले अजम्बरी पनि छन्, तर तिनीहरूले नबुझेर होइन, बुझेर बलिदान गरेका हुन्। त्यो उत्कर्ष हो महिला आन्दोलनको। अन्तिममा म के भन्छु महिला कमरेडहरू भने, साथीहरू भने, नेपालमा हामीलाई अर्को एउटा नयाँ विद्रोह, हाम्रो बिनु बहिनीको आँसु विद्रोहमा बदलिन जरुरी छ। त्यो तपाईँको चाहिँ त्यो आँसुमै सीमित भयो भने तपाईँ जति गर्नुहोस् तपाईँको मुक्ति सम्भव छैन, होइन। हाम्रो सन्तोषी बहिनीहरूको पीडा र आँसु विद्रोहमा बदलिन जरुरी छ। र त्यो मात्रै होइन, नेपालका सधैँ सबै युवाहरू, सबै श्रमिक जनताहरू जति छन्, हाम्रा आफ्नै कुरा होलान्, कम्युनिस्ट आन्दोलनमा विकास गर्दै गएका छौँ र विकास गर्नुपर्छ, तर हामीले गरेका छौँ र यहाँ आइपुगेका छौँ। हामीले गरेको कुरालाई संरक्षण गर्नुपर्छ र हामीले त्यसलाई थप विकास गर्नुपर्छ र हामीले सबैलाई के भन्नु एकताबद्ध बनाउनुपर्छ। र हामीले के आँट गर्नुपर्छ भने विद्रोहमा बदलिने बेलामा कहिलेकाहीँ त्यो तपाईँको क्रान्तिमा बदलिने आँट गर्नुपर्छ। त्यो आवश्यक पर्दाखेरि बन्दुक र बममा बदलिने आँट पनि गर्नुपर्छ। त्यो हाम्रो चाहनाले होइन, त्यो हाम्रो चाहनाले होइन। म फेरि यहाँ भन्छु, पत्रकार साथीहरू हुन्छ फेरि यही बाहिर सुनाउनुहुन्छ, हाम्रो चाहनाले होइन, हाम्रो चाहनाले होइन। आज बन्दुकको बलमा बिनु बहिनीहरूमाथि उत्पीडन चलेको छ। के बन्दुकले होइन त्यो? हँ? बन्दुकको बलमा हाम्रो दिदीबहिनीहरूको जीवन लुटिएको छ नि, बन्दुकको बलमा लघुवित्तले चाहिँ जनताहरूको जीवन लुटेको छ नि, होइन? 6%बाट सुरु भएको ब्याज दर 18 पुगाउँदाखेरि नबोल्ने यो सरकार कसको हो? यो जनताको सरकार हो, यो किसान महिलाहरूको सरकार हो। यो मान्छेलाई जिउँदै बाटोमा डढाउँदाखेरि पनि नबोल्ने सरकार कसको हो? राजावादीहरू आज सडकमा उफ्रिएर तपाईँको हामी ल्याउँछौँ, 250 वर्ष तिनीहरूले शासन गरे होइन, 15,000 मारे भन्छ कि एउटाले, कसो बचेर आएछ। यो कुरा हेकेर राख्नु होला। कति हजार मान्छे मरेका छन् नेपालमा तपाईँको चाहिँ सामन्तवादको युगमा, कति मान्छे जलिएका छन्, कति मान्छे मारिएका छन्, कति मान्छे बेपत्ता भएका छन्, याद छ तिनीहरूलाई? आज सम्पत्ति कब्जा गरेर होइन, बाउ बाजेदेखि सम्पन्न के अरे कब्जा गरेको पैसा बोकेर माइकमा बोले जस्तो हो। सारा राज्यको धुकुटी कब्जा गरेर तपाईँको चाहिँ काठमाडौँमा दुई चारजना लाउकेहरूलाई खडा गरेर चाहिँ कराएको जस्तो कुरा हो। रेभोल्युसन छुट्टै कुरा हो। रेभोल्युसन जब मान्छेको मुटुबाट निस्किन्छ नि, कसैले छेक्न सक्दैन त्यो कुरा। त्यसैले कुरा के छ भन्दाखेरि सम्भव छैन त्यो कुरा। नेपालमा आज सङ्कट छ, यो सङ्कट दलाल पुँजीवादको सङ्कट हो, सामन्तवादभन्दा यही व्यवस्था प्रगतिशील हो। तर यो व्यवस्थाले पनि जनताको चाहनालाई थेग्न सकेन। यसको समाधान वैज्ञानिक समाजवाद हो।
वैज्ञानिक समाजवादमा हामीले चाहिँ यसलाई लानुपर्छ, अथवा हाम्रो ऋषि दाइले चाहिँ नौलो जनवाद पनि भन्नुहुन्छ, ठिक छ, त्यो पनि केही छैन, सार तत्त्व एउटै हो। यो सत्तालाई फाल्नुपर्छ, नेपाललाई हामीले त्यहाँ पुर्याउनुपर्छ। हामी युरोपियनहरूको भाँडा माझ्न जाने होइन, पैसा दियो डलर दियो भन्दैमा आँखा चिम गरेर डलर यो कुद्नु हुँदैन कि। मैले मेरा छोराछोरीहरूलाई भन्ने गरेको छु, तपाईँहरू सबै छोराछोरी जस्तै हो, युवाहरू, पैसा ठुलै कुरा हो, तर हाम्रो देशभन्दा डलर ठुलो होइन। हामीले हेक्का राख्नुपर्छ, यो कुरा राम्रोसँग मनमा राख्नुपर्छ। रोजगारी पनि ठुलो कुरा हो, तर आफ्नो देशलाई गुलाम बन्ने त आफ्नो रोजगारी हामीलाई चाहिएको छैन नि। हाम्रो देश चाहिँ उपनिवेशमा बदलिने, हामी चाहिँ गएर डलर, यो सम्भव छैन, त्यो गर्नु हुँदैन। यहीँ बस्नुपर्छ तपाईँहरू। यो हलमा आएका त कम्तीमा कोही विदेश गयो भन्ने सुन्नु नपर्छ, यहाँ बस्नुहोस्। खान पुग्दैन भने यो पार्टीमा आउनुहोस्। म भन्छु हामीले कम्युन खोलेका छौँ, सहकारी खोलेका छौँ, आउनुहोस्। कोदालो खन्नु, मैले पनि खनिरहेको छु, यहाँ फोका छ, तपाईँले खन्नुपर्छ। तपाईँले किन नखन्ने? तपाईँ अमेरिकनको पेट्रोल हाल्नु र दिशा सोर्नुभन्दा यहाँ खाल्डो खन्नुहोस् न, यहाँ जमिन खन्नुहोस् न। हाम्रो पहाडमा हामी आँप रोपौँ, हाम्रो तराईमा आँप रोपौँ, हाम्रो पहाडमा स्याउ रोपौँ, हाम्रो हिमालमा स्याउ रोपौँ त अबको 10 वर्षपछि हामी अर्कै बनाउन सक्छौँ नि। त्यसलाई रोक्न आउनेसँग लडौँ पनि, किन सकिँदैन? के कुनै एउटा यस्तो विकसित देश छ जो आकाशबाट झर्या छ? त्यहाँको युवाहरूले, त्यहाँको नयाँ पिँढीले आफ्नो देशलाई बुझेर, माया गरेर, लगानी गरेर लडेपछि मात्रै सम्भव भएको छ। त्यसैले दिदीबहिनीहरू, कमरेडहरू, महिलाहरू, नेताहरू, हामीले आँट गर्नुपर्छ। आज सम्भव छैन कि आउँछ नि कैयौँ कम्युनिस्ट नेताहरूको गलत छ त्यो। आज सम्भव छ नेपालमा। तपाईँले हिम्मत हार्नु हुँदैन, नेपालमा रेभोल्युसन सम्भव छ। नेपालमा जनता छन्, यहाँ श्रमिक जनता छन्। श्रमिक जनता नै शक्तिको स्रोत हो। श्रमिक जनता महिलाहरू छन्, महिलाहरू नै हाम्रो शक्तिको स्रोत हो, हैन? त्यसैले हामीले आँट गऱ्यौँ भने नेपालमा रेभोल्युसन छ। आजको हाम्रो महिला दिवसले म जवाफ भनेको, मैले तपाईँको चारवटा प्रश्न राख्नु भएको छ, मैले त्यो भनेको यसलाई संश्लेषण गर्नुहोस्। हामीले निराशामा जान दिनुहुन्न, नेपाललाई हामीले बचाउनुपर्छ र हामीले नेपाल नेपाली जनताको बनाउनुपर्छ, श्रमिक महिलाहरूको नेपाल बनाउनुपर्छ। महिलाहरू पनि विभिन्न छन्, कालो गगल्स लाएर होइन त परपट्टि गएर तपाईँको चाहिँ अर्को भाषण गर्ने मान्छेको कुरा छोडिदिनुहोस्। यहाँ होइन खुट्टा फुटालेर हातमा पोका उठाएर होइन रात दिन खट्ने दिदीबहिनीको कुरा गर्नुपर्छ। यहाँ चाहिँ श्रम गर्ने दिदीबहिनीको कुरा गर्नुपर्छ, आफ्नो देशलाई माया गर्ने दिदीबहिनीको कुरा गर्नुपर्छ। तिनको मुक्ति सम्भव छ, वैज्ञानिक समाजवाद सम्भव छ। विभिन्न कोणबाट सोच्ने होइन, यो व्यवस्था र यो प्रणाली नै ठिक हो भन्ने मान्छे पनि आइदिएको भए कस्तो हुन्थ्यो होला बहस भन्ने पनि एउटा दिमागमा अलिकति तरङ्गता स्वाभाविक ढङ्गले हुने भयो छ भन्नुहोस् न। किनकि जहाँ तपाईँको चाहिँ विभेद हुन्छ, उत्पीडन हुन्छ अथवा विभिन्न खालका पीडाहरूको सङ्केन्द्रण हुन्छ हैन, र शोषण दमन हुन्छ, अत्याचार हुन्छ, त्यहाँ के हुन्छ भने आन्दोलन हुन्छ भन्नुहोस् न। आन्दोलन भनेको सडकमा निस्किने कुरा मात्रै होइन, हरेक व्यक्तिको दिमागमा उठ्ने तरङ्ग र सोचहरू, विचारहरू पनि आन्दोलनका एउटा रूपहरू हुन्। त्यसैले आज के लाग्छ भने थुप्रै ठाउँमा उत्पीडनका केन्द्रहरू छन्, त्यो मध्येमा महिलामाथिको उत्पीडन आज एउटा आन्दोलनको केन्द्र हो, एकदमै महत्त्वपूर्ण चाहिँ केन्द्र छ त्यो भन्नुहोस् न। आज जुन खालको उत्पीडन हामी भोग्दैछौँ होइन, त्यो खालको चाहिँ एउटा तरङ्ग, एउटा बहस त्यहाँनिर केन्द्रित भएको छ। यसलाई हामीले स्वाभाविक ढङ्गले ठान्नुपर्छ र यसलाई धेरै कोणबाट, धेरै क्षेत्रबाट हामीले हेर्नुपर्छ। तर फेरि एउटा कुरा साँचो के हो भने हामीले खुसी मनाउनुपर्छ, गौरव गर्नुपर्छ र धन्यवाद दिनुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनले हाम्रो दिदीबहिनीहरूलाई सापेक्षतामा धेरै छिटो सामन्तवादी उत्पीडन र पितृसत्तात्मक उत्पीडनबाट यो तहको मुक्ति र यो तहको उचाइसम्म ल्याउनेमा मुख्य योगदान गरेको छ। त्योमा हामी कोहीले पनि फेरि के गर्नु हुँदैन भने कम्युनिस्ट आन्दोलन हुँदैन थियो भने र नेपालका क्रान्तिकारी आन्दोलनहरू हुँदैन थियो भने त्यहाँ कम्युनिस्ट नेताहरूले मेहनत गर्दैन थियो, दृष्टिकोण बनाउँदैन थियो र आफ्नै परिवारबाट पनि समाजबाट पनि 101 योग्य महिला नेताहरूको निर्माण समाजवादी आन्दोलनमा गर्दैन थियो भने आजको यो उचाइ र सफलता असम्भव थियो। यो कुरा हामीले भन्नै पर्छ। इतिहासको रक्षा हामीले के गर्नुपर्छ भने आज महिलाहरू नेपालमा अधिकार सम्पन्न एक तहसम्म भएका छन् भने त्यो समाजवादी आन्दोलन, क्रान्तिकारी कम्युनिस्ट आन्दोलन र नेताहरूको योगदान हो। आज को संशोधनवादी भएको छ, को सुधारवादी भएको छ, को तपाईँको संसदवादी या को क्रान्तिकारी छ, हामी बहस गर्दैछौँ। तर एउटा साँचो कुरा के हो भने कम्युनिस्ट नेताहरूले हैन आफ्नो परिवारबाटै, समाजबाट र देशमा जुन खालको एउटा रेभोल्युसन, क्रान्ति भन्छु म त्यसलाई, क्रान्ति छेडे, सामन्तवादको विरुद्धमा, पितृसत्ताको विरुद्धमा, महिलामाथि भएका सबै विभेदको विरुद्धमा जुन तहको लडाइँहरू लडे, त्यसले हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ। यसको हामीले जगेर्ना र रक्षा गर्नुपर्छ।
र त्यसको उत्कर्ष म के चाहिँ यही पेपरबाट म सुरु गर्छु हैन। यहाँ कस्तो छ भन्नुहुन्छ भने यो लास्टमा प्रश्नहरू उठाएर छोडिदिनु भएको छ हाम्रो कमरेड बन्धुले हैन। यहाँ एउटा कुनै धारणा मात्रै पनि राख्नु भएको छैन, प्रस्ताव मूलभूत रूपले अरू विषयहरूमा व्याख्या विश्लेषण ठिकै ढङ्गले राख्नुभएको छ, खुसी पनि लाग्यो। र एउटा क्षमता छ भन्ने कुरा पनि स्पष्टै हुने कुरा भयो र सायद सबै पाँचैजना नेताहरूले यसलाई हेर्नु पनि भयो होला, छलफल पनि चल्यो होला र त्यसलाई एउटा निष्कर्ष दिनुभयो। र लास्टमा गएर फेरि कैयौँ प्रश्नहरू, मलाई लाग्छ यो उहाँहरू आफैलाई पनि प्रश्न हो, यो हामी कम्युनिस्ट पार्टीहरूलाई पनि प्रश्न हो र आजको एउटा मतलब चाहिँ बौद्धिक जमात अथवा बौद्धिक शक्तिहरूलाई पनि एउटा प्रश्न हो र नेपाली नागरिक समाजलाई अथवा जुनसुकै आन्दोलनमा सक्रिय भएका अगुवाहरूलाई पनि यो प्रश्न उहाँले छोडेर जानुभएको छ। विशेष त हामीले आज क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्छौँ भनिरहँदाखेरि जे प्रश्नहरू उठाउनु भएको छ स्वाभाविक ढङ्गले त्यसको सम्बन्ध अलि बढी हामीसँग छ भन्ने अनुभूति चाहिँ हामीलाई भएको छ र त्यो प्रश्न उठाइदिएकोमा पनि म धन्यवाद दिन चाहन्छु। तर म फेरि यही प्रस्तावसँगै हाम्रो चाहिँ यादव बहिनीलाई जोड्न चाहन्छु र त्यसपछि हाम्रो सन्तोषी बहिनी जहाँ आइपुग्नुभयो र यस्तो सायद हामीले दुईवटा प्रतिनिधिहरू मात्र यहाँ ल्यायौँ, अरू थुप्रै खालका प्रतिनिधिहरू हामीले सकेको भए अरबको खाडीमा बेचिएको चेलीलाई पनि ल्याउन पाएको भए होइन, त्यहाँ छन्, हामीले नै फर्काएका छौँ, हाम्रै पार्टीले, हाम्रा सङ्गठनहरूले, महिला सङ्गठनले पहल गरेर फर्काएका थुप्रै दिदीबहिनीहरू छन्। बम्बईबाट फर्किएका पनि हामीसँग छन्, युरोपको सपना देखेर टाट पल्टिएर बिजोग भएर फर्किएका पनि हामीसँग छन् होइन। त्यो मात्रै होइन, होइन, मान्छेलाई यहीँ नेपालमै बन्द बनाएर लुटिएका दिदीबहिनीहरू पनि छन् भन्नु, विभिन्न विभिन्न तरिकाले भन्नुहोस् न। यो एउटा जो खालको बन्यो। तर म भन्छु हामीले सजिलो भन्न सक्छौँ नेपालको राजनीतिक परिस्थिति के हो भन्ने जो उहाँले विश्लेषण गर्नुभएको छ अथवा महिलाहरूको स्थिति के हो भन्दाखेरि त्यसको सजीव नमुना भनेको हाम्रो अनु यादव हो, एउटा के अरे बिनु, सरी बिनु यादव हो होइन, एउटा नमुना हाम्रो के हो भने सन्तोषी महर्जन हो। सन्तोषी त झन् अलिकति शिक्षित सङ्गठित पनि हो उहाँ बहिनी, म चिन्छु भन्नुहोस् न। त यस्तो यो त हाम्रो एउटा सानो प्रतिनिधि मात्रै भयो भन्नुहोस् न होइन। दलाल पुँजीवाद भनेको यही हो। हामीले धेरै तपाईँको चाहिँ व्याख्या विश्लेषण छ नि, आजको नेपाल, आजको विश्वको एउटा पार्ट हो नेपाल, भूमण्डलीकृत पुँजीवादको एउटा सानो अंश नेपालको दलाल पुँजीवाद हो। त्यो दलाल पुँजीवाद कस्तो छ भनेर भन्यो कसैले तपाईँलाई प्रश्न गर्यो भने हाम्रो बिनु बहिनीलाई देखाए हुन्छ, हाम्रो चाहिँ सन्तोषी महर्जनलाई देखाए हुन्छ। यो उहाँहरूको आँसु, आक्रोश, पीडा दलाल पुँजीवाद यसमा व्यक्त हुन्छ। दलाल पुँजीवाद भनेको चाहिँ होइन उत्पीडन हो, होइन हिंसा हो, आँसु हो, मान्छेको जीवनमाथिको चाहिँ लुटपाट हो, होइन व्यापार हो, यहाँ छ दलाल पुँजीवाद होइन। यसरी तपाईँको दलाल पुँजीवादले महिलालाई मात्रै होइन, यो त हामीले अहिले महिलाको विषय भावनाले हामीले विषय यहाँ फोकस गरेका छौँ, तर यो हालत योभन्दा दर्दनाक हालत युवाहरूको छ होइन। नेपालमा कोही पनि तपाईँ हामीले हेर्छौँ नि युवाहरू बस्ने मुडमै छैन अहिले। हाम्रो देश त खोक्रो जस्तो कि हेर्नुभयो भने नि, कम्तीमा महिलाहरूकै कुरा गर्नुभयो भने एउटा कोणबाट हेर्नुभयो भने 60,000 मान्छेलाई बेचिएको छ भने लाखौँ गएका छन् त्यो हो, तर प्रतिशतको हिसाबले भने सबभन्दा बढी व्यापारमा नेपालको युवा शक्ति परेको छ कि त्यस्तिकै पीडा छ त्यहाँ पनि होइन। उहाँ तपाईँको चाहिँ के अरे कोलम्बियाको जङ्गलबाट हिँडेर मेक्सिको हुँदै तपाईँको चाहिँ अमेरिकाको बोर्डर छिर्ने र त्यही गोली खाएर मर्ने युवाहरू सयौँ छ भन्नुहोस् न होइन। 92 देशमा अमेरिकाले एकैचोटि नेपालको युवाहरूलाई भिसा खोल्यो कि, एकैचोटि 92 देशमा भन्नुहोस् न। र यस्तो धेरै व्यापार छ युवाहरूको, त्योमा बहिनीहरू पनि छन्, युवाहरू पनि छन् ठुलो सङ्ख्यामा। गाउँमा हेर्नुभयो भने त बरु महिलाहरूको सङ्ख्या अहिले गाउँमा हामी सभा गर्छौँ हेर्नुहोस् होइन, महिलै महिला दिदीबहिनीहरू मात्रै जुट्छ कि प्रायः जसो ठाउँमा, कि त बुढाहरू छन् कि तपाईँको चाहिँ बालबच्चाहरू छन्, यस्तो छन्। देशलाई त युवाविहीन बनाइएको छ। युवाविहीन भनेको देश कसरी माथि जान सक्छ? कसरी तपाईँको उत्पीडनको विरुद्धमा लड्न सक्छ? जहाँ युवै छैन, जहाँ तपाईँको चाहिँ विद्रोही शक्ति नै छैन होइन, जसले देशको नेतृत्व गर्ने हो भविष्यमा, त्यो शक्ति नै त्यहाँ पनि त्यत्तिकै पीडा छ। तपाईँले त्यही कुरालाई अर्को व्यवसायीहरूलाई हेर्नुहोस्, अहिले व्यवसायीको क्षेत्रमा हेर्नुभयो भने मान्छे सडकमा आत्महत्या गर्नेमा अहिले व्यवसायीहरू पनि जाँदैछ कि। एउटा सानो सानो उदाहरण त प्रेमप्रसाद आचार्य भइहाल्यो, बिनु बहिनीले पनि यहाँ भन्नुभयो, आफै पनि तपाईँको मरौँ कि बाँचौँ भन्दै म बाँचिराखेको छु भन्ने कुरा उहाँले गर्नुभयो। एउटा व्यवसायी, करोडौँको लगानी गर्ने व्यवसायी त आफै तपाईँको आगोमा जल्नु परिरहेको छ नेपालमा। यो सबै के हो कमेन्ट भने दलाल पुँजीवाद। आजको नेपालको राजनीतिक परिस्थिति यो हो, दलाल पुँजीवाद यसरी तपाईँको चाहिँ हामीमाथि थोपरिएको छ क्या, यो छ होइन। अब तपाईँले जताबाट, तर म के भन्छु भने अब यसलाई हामी लामो व्याख्या पनि नगरौँ, होइन? यो दलाल पुँजीवाद होइन, उत्पादन छैन, मान्छेलाई संरक्षण छैन, रोजगारी छैन, शिक्षा छैन, सुविधाहरू छैन, स्वास्थ्य छैन। जुनसुकै क्षेत्रमा हेर्नुहोस्, अहिले कि त के छ भन्दा थोरै मुठीभर मान्छेहरूले त्यसलाई नियन्त्रण गरेका छन्, कब्जा गरेका छन् कि। हिजो मात्रै मेरो चाहिँ नेपालका चाहिँ स्वास्थ्य व्यवसायीहरूसँग कुराकानी भयो, उहाँले यति लामो फिरिस्त पेस गरेर जानुभएको छ कि कतिजना मान्छेले नेपालको चाहिँ स्वास्थ्य क्षेत्रमा नियन्त्रण गरेका छन्। एउटा सानो एक्सरे मेसिन किन्नेदेखि लिएर, होइन, हस्पिटल बिल्डिङ बनाउनेदेखि लिएर, होइन, डक्टरहरूलाई तपाईँको चाहिँ यो रोजगारी दिलाउनेसम्ममा कसरी एउटा माफियाले चाहिँ नियन्त्रण गरेको छ भन्ने लामो एउटा चाहिँ डाटा पेस गरेर जानुभएको छ। म पत्रकार भाइहरूलाई भेट्छु, पत्रकार साथीहरूको पनि हालत त्यही छ। दुःख गर्यो गर्यो गर्यो, त्यहाँ तपाईँको यस्तो थोरै मान्छेहरूको नियन्त्रण छ, लास्टमा चाहिँ हायर एन्ड फायर, तिमी जाऊ सिधै, संरक्षण छैन नि। एकले अर्कालाई तपाईँको चाहिँ एट्याक गर्दाखेरि त कस्तो देखिन्छ भन्नुहुन्छ भने मान्छे आफ्नो ठाउँमा छ, तर होइन, दलाल पुँजीवादले समग्र क्षेत्रमा आक्रमण गरेको छ, अतिक्रमण गरेको छ, नियन्त्रण गरेको छ, लुटपाट मचाइराखेको छ। यो हो दलाल पुँजीवाद आजको स्थिति। त्यसको पीडामा सबभन्दा धेरै एकदम गहिरो पीडामा चाहिँ महिलाहरू हुनु स्वाभाविक छ। जो आहुति कम्युनिटी पनि राख्नुभयो त्यहाँ साँचो कुरा हो, होइन? महिलाहरूमाथि पितृसत्ता पनि छ, होइन, पारिवारिक हिंसाहरू पनि छन्, होइन, सामन्तवादको अवशेष पनि त्यहाँ छ, अनि त्यसपछि गएर दलाल पुँजीवादको उत्पीडन पनि त्यहाँ छ। र त्यो मात्रै होइन, भूमण्डलीकृत पुँजीवादको उत्पीडन झन् छ। मान्छेलाई नाङ्गै बनाएर नचाउने अहिले आइरहेको छ नि, सायद तपाईँहरू कहाँ पनि आयो होला, होइन, सुन्दरी प्रतियोगिता भनेर काठमाडौँमा ल्याएर होटलमा राखेर बलात्कार गर्ने फटाहरू, अनि सुन्दरी प्रतियोगिता गर्छन् तिनीहरूले। पुँजीवादका लुटेरा हुन् तिनीहरू त, प्रतिनिधिहरू हुन् तिनीहरू। दलाल पुँजीवाद र विश्वभरिका पुँजीपतिहरूका ती प्रतिनिधिहरू हुन् तिनले, होइन? नाटक के गर्छन् अनि सुन्दरी भनेर उनीहरूले जस्तो खालको चाहिँ मतलब भद्दा प्रदर्शन गरिरहेका छन्, होइन, त्यो एउटा ठुलो तपाईँको चाहिँ उत्पीडन हो, त्यो उत्पीडन हो त्यो। हामी त लडिरहेका छौँ, लड्नुपर्छ, हामीले लगातार लडी पनि राखेका छौँ, त्यो एउटा उत्पीडन भन्नुहोस् न। विश्वको पुँजीवादले हरेक वस्तुलाई मालमा चाहिँ बदलेर भोग गरिरहेका छ भन्नुहोस् न, होइन? अमेरिका आइरहेको छ नि अहिले, संसारभरि उत्पीडनको मुख्य केन्द्रमा अमेरिका छ। यी सबको डिजाइनर भने अमेरिकन र युरोपियनहरू हुन्। सुन्दरी प्रतियोगिता भन्नुहोस् या तपाईँका विभिन्न विभिन्न बहानाका प्रतियोगिताहरू भन्नुहोस्, होइन, मान्छेहरूको बिचमा चाहिँ गराउने विभिन्न अस्वस्थ प्रतिस्पर्धा र घृणित खालका प्रतिस्पर्धाहरू भन्नुहोस्, मञ्चमा लगेको छ, होइन, नाङ्गै नचाएको छ, त्यसमा युवा पिँढीलाई फसाएको छ, होइन, ड्रग्स पिलाएको छ, यो सबै पुँजीवाद हो। म एउटा सानो उदाहरण दिन्छु, कम्तीमा क्युबाबाट सिक्नु पऱ्यो नि समाजवाद। मान्छे त मान्छे रमाएर बाँच्ने समाज तपाईँको छ त। आफ्नै श्रम, आफ्नै मेहनत, आफ्नै सौन्दर्यमा रमाएको दुनियाँ पनि त छ त। त्यति बेलाको सोभियत सङ्घको कुरा नगरौँ, त्यति बेला माओ सेतुङको चिनको कुरा छँदैछ। आजै हाम्रो आँखा अगाडि त्यसका कैयौँ सीमा पनि होलान्, तर क्युबा आफ्नै एउटा जीवन पद्धतिमा रमाउने देश छ त। कम्तीमा कोही मान्छेले पनि मैले उपचार पाएन भन्न पाउँदैन त्यहाँ, कुनै युवाले पनि मैले शिक्षा पाएन भन्न पाउँदैन, कुनै पनि मान्छेले म चाहिँ भोकै मरेँ भन्ने स्थिति छैन। उत्तर कोरियाको बारेमा पुरा डङ्का ठोकिन्छ कि अमेरिकालाई झोक चल्यो भने त्यहाँ मान्छे भोकै छन् भन्छ कि, भोकै छन् कि रोगै छन् त अमेरिकालाई थर्काउने त्यही उत्तर कोरिया त छ आज। हाम्रो जनसङ्ख्याभन्दा पनि कम छ अहिले, भूगोल पनि हाम्रै बराबर हो, तर एउटा नागरिक, हरेक नागरिक स्वाभिमान छ क्या त्यहाँ। के अमेरिकाले एकजना उत्तर कोरियनलाई किन्ने हैसियत राख्छ? नेपालमा त प्रधानमन्त्री किन्छ, नेपालमा त सरकार किन्छ, संसद किन्छ, होइन? यहाँ त मान्छेलाई घोडा बनाएर हिँड्छ अमेरिका। तर के कम्युनिस्टहरू भएको देशमा चाहिँ उनीहरूले सके होला नि, तिनका आफ्ना सीमा पनि होला, म भन्छु त्यो। त्यसकारण आजको विकृतिको थलो केन्द्र स्रोत जे भने पनि त्यो भूमण्डलीकृत पुँजीवाद हो र नेपालमा दलाल पुँजीवाद हो। यसलाई हामीले जताबाट नापे पनि यो भन्न सक्छौँ। त्यसले हो मान्छेलाई एउटा पुँजीवादले कसरी घुमाएको छ महिलाहरूलाई भने नारी आन्दोलन फालिदिएर, होइन, त्यहाँ अब हाम्रो चाहिँ यादव बहिनीहरूलाई घुमाइराखेको छ कि होइन। हो, हामी त लडेका छौँ, सायद तपाईँहरूले हाम्रो पार्टीको कुरा पनि सुन्नुभएको होला। नेपालमा केही भएको छैन, बलात्कारीहरूलाई कसले कारवाही गर्यो सुन्नुभएको छ कि छैन? नेपाल कम्युनिस्ट पार्टी बलात्कारीलाई कारवाही गरे बाबत जेलमा छ त अहिले, हाम्रो भाइ बहिनीहरू जेलमा छन् त। त्यो कुरा पनि उल्लेख हुनुपर्छ नि त। के चुपचाप लागेका छौँ त हामी? अहिले लघुवित्तकै भन्नुहोस्, लघुवित्तको विरुद्धमा को लडेको छ यहाँ? अहिले तपाईँ लघुवित्तकै विरुद्धमा लडेको कारणले 2 दर्जन जति साथीहरू जेलमा हुनुहुन्छ अहिले, हाम्रो के अरे हिरासतमा हुनुहुन्छ अहिले भर्खरै। हामीले चुपचाप छोडेका त छैनौँ नि, होइन? अब तपाईँको के अरे यो अर्को छ नि यो मिटर ब्याज, मिटर ब्याजको विरुद्धमा धनुषामा लडेको बापत हाम्रो चाहिँ 10 जना साथीहरूलाई भीमफेदी जेलमा हालिएको छ र अहिले पनि त तपाईँको चाहिँ 10 वर्षको कैद भुक्तान गर्दै हुनुहुन्छ त।
त्यसैले पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, हामी सबैले के गर्नुपर्छ भने भर्खरै मात्रै जाजरकोटमा होइन लघुवित्तलाई कारबाही जनताकै मागमा जनताले कारबाही गरे, पार्टीले ठिक छ भन्यो, तर त्यहाँको 5 जना नेताहरूलाई समातेर अहिले होइन के लगाइएको छ भन्दा लुटपाटको मुद्दा लगाएर आज हिजो त गृह मन्त्रालयले एउटा सूचना जारी हो र के अरे सरकारले भर्खर सुन्नुभयो होला, लघुवित्त र मिटर ब्याजीहरूको रक्षा अब चाहिँ राज्यले गर्नु भनेर पठाएको छ भन्नुहोस् न। त्योमा सिडिओले विशेष ढङ्गले गर्नु, अहिले गृहमन्त्री छैन, त्यसैले सिडिओले गर्नु भनेर चाहिँ सर्कुलर गरिएको छ। तर मिडियामा त्यो कुरा आउँदैन, आउँछ तर एकदम सानो। अहिले राम्रो पनि भयो, हाम्रो बारेमा मिडियाले राम्रै पनि गर्नुभएको छ, लेख्नु पनि भएको छ, लड्नु पनि भएको छ, तर जुन तहमा लडाइँ भएको छ नि, कहाँबाट लडाइँ खोज्या हो नेपालले? कुन प्रतिनिधिबाट लडाइँ खोज्या हो? मिटर ब्याजको विरुद्धमा को प्रतिनिधि लड्नुपर्ने हो? नेपाल कम्युनिस्ट पार्टीले लडेको यो प्रतिनिधि लडाइँ हो कि होइन? कोबाट लड्नु खोज्या हो नेपालमा? रियलमा जनताको बिचमा लडेर गरिएको लडाइँलाई त्यसलाई प्रतिनिधिको रूपमा ग्रहण नगर्ने नेपालको सञ्चार जगत जो छ अथवा देखिन खोज्छ, कहाँबाट खोज्या हो यो? मिटर ब्याजको विरुद्धमा को लड्नुपर्ने हो? हामी लडेको लडाइँ हुँदैन? हाम्रो साथीहरू जेल परेको अपराधी हुन् तिनीहरू। अनि अर्कोले सानो फेसबुकमा हाल्यो भने त्यो चाहिँ नेपालमा के हुने? मुक्ति आन्दोलन हुने के? एउटा कुनै तपाईँको सेक्टरमा एउटा एनजिओ या कुनै सानो संस्थाले गर्यो भने त्यो चाहिँ मुक्ति आन्दोलन हुने। सिँगै साथीहरू जेल परेका छन्, लडेका छन्, के को लागि? मिटर ब्याजमा जनता सताइएर सडकमा फालिँदाखेरि काँध थाप्ने पार्टी लड्यो त होइन? अहिले तपाईँ हामीले यो हिंसाकै बारेमा महिलामाथि भएको भिडन्तमा को लडेको छ? बलात्कार गर्नेलाई कसले कारवाही गर्यो? महिलाहरूलाई बोक्सीको आरोप लगाउनेलाई कारवाही, दर्जनौँ उदाहरण छ, एउटा मात्रै होइन। अनि रेभोल्युसनरीहरूले, क्रान्तिकारीहरूले लडिराखेको कुरालाई प्रस्तुत गर्ने जो कुरा हुन्छ नि, त्यहाँ हामी के देख्छौँ भने ठुलो तानाबाना छ यो। यो पनि दलाल पुँजीवाद हो। वास्तविक प्रतिनिधिले लडेको लडाइँलाई चाहिँ गुपचुप राख्ने, वास्तविक जनताको सङ्घर्षलाई गुपचुप राखिदिने, त्यसलाई देखे नदेखे गर्ने, अपराधीकरण गर्ने, अनि त्यसपछि जेलमा हाल्ने, त्यसलाई केही नगर्ने। जो प्रतिनिधि नै होइनन्, जो लड्नै सक्दैनन्, उनीहरूलाई अनावश्यक ढङ्गले ठाउँ दिएर लडाइँ मुक्ति नै पाइँदैन। अहिले म भन्छु, यदि यादव बहिनी हामीसँग आउनुहुन्थ्यो भने त्यो लडाइँ पोरै फाइनल हुन्थ्यो, पोरै टुङ्गिन्थ्यो त्यो लडाइँ, बनाइदिन सक्छौँ नि हामी। तर घुमाएका छन् मान्छेले, उहाँबाट उहाँ पठाएको छ, उहाँबाट उहाँ पठाएको छ, हन्डर पाएको छ, पैसा खाएको छ, होइन? सायद यादव बहिनीको नाममा कति पैसा अपचलन भएको होला यहाँ भन्नुहोस् न। त्यसमा दलाल पुँजीवादको विरुद्धमा मान्छे चुपचाप छैन, लडिराखेको छ, लडाइँ चलिराखेको छ। यो कुरा सबै पार्टी क्रान्तिकारी लडिराखेका छन्। यो कुरा चाहिँ बडो राम्रोसँग। तर म के देख्छु भने नेपालमा रेभोल्युसनरीहरूले लडेकोलाई प्रतिनिधि नबनाउने, गुपचुप राख्ने, त्यसलाई काटछाँट गर्ने, अर्को प्रतिनिधि ल्याउनु खोजेको देख्छु कि म चाहिँ। यहाँ एउटा तर्क छ, हेर्नुहोस्, व्यवस्था होइन अवस्था फेर्ने भन्ने छ कि, त्यसलाई चाहिँ नेपाली जनताको प्रतिनिधि ठान्ने कि। व्यवस्था चाहिँ यही ठिक हो, अवस्था चाहिँ फेर्नु, कसरी फेरिन्छ अवस्था? ल भन्नु, म एउटा सानो उदाहरण भन्छु। हाम्रो यादव बहिनीको अवस्थालाई संरक्षण गर्ने को हो? डिएसपी होइन? उहाँलाई त्यहाँ पुर्याउनु त उहाँले त प्रत्यक्ष नाम तोकेर भन्नुभयो नि, को छ त्योमा संलग्न? मन्त्री छैन? के त्यहाँ कुनै किसान छ? त्यहाँ कुनै एउटा महिला छ? या कुनै एउटा संस्था छ? उहाँको तपाईँको चाहिँ त्यो जीवनलाई पुर्याउने र घटाउने पनि अनि त्यसलाई संरक्षण गर्ने, प्रोटेक्सन गर्ने पनि को हो? यो व्यवस्था होइन। यो दलाल पुँजीपतिहरू, मुठीभरहरूको, लुटेराहरूको व्यवस्था होइन यो। अनि अवस्था बदल्ने, व्यवस्था संरक्षण गर्नुपर्छ भन्नेले कसको सेवा गर्छ? अन्तिममा तिनै लुटेराहरूको कुनै न कुनै रूपले संरक्षण गरेर बाँच्नु पर्दैन तिनीहरू, त्यहीँ जान्छ त त्यो तर्कले त। जेलाई फेर्नुपर्ने हो त्यसलाई संरक्षण गर्ने, जेलाई तपाईँको चाहिँ पछि स्वतः हुन्छ नि, फेरिसकेपछि मूल व्यवस्था फेरिसकेपछि अवस्थामा आउने परिवर्तनलाई चाहिँ छायामा पार्ने जो प्रवृत्ति आइरहेको छ, यसलाई हाइलाइट गर्ने यो पनि दलाल पुँजीवाद हो। यो सब युवाले नोट गरिराख्नुहोस्। रेभोल्युसनलाई छायामा पारेर, क्रान्तिकारी आन्दोलनलाई छायामा पारेर, नभएको झुटो कुरालाई आन्दोलन जस्तो बनाएर जनतालाई संसदीय व्यवस्था र दलाल पुँजीवादभित्र घुमाउने प्रवृत्ति दलाल पुँजीवाद हो। यो कुरा राम्रोसँग हेक्का राख्नुपर्छ, हरेकले विद्रोह गर्ने आँट गर्नुपर्छ। आजको नेपालका सबै समस्या र उत्पीडनहरूको स्रोत अवस्था होइन, गरिबी होइन। नोट गर्नुहोस् त, कुनै गरिबी पनि होइन, उत्पीडन पनि होइन, त्यसको स्रोत दलाल पुँजीवाद हो। दलाल पुँजीवादलाई जहिलेसम्म तपाईँले फाल्न सक्नु हुँदैन नेपालबाट, एक दुईजना मान्छेले कुर्सी पाउने, सुविधा पाउने, पैसा पाउने बाहेक मान्छेको आधारभूत जीवनमा परिवर्तन हुँदैन, सम्भव छैन त्यो। यहाँ चक्राइएको छ, यहाँ घुमाइएको छ कि मान्छेलाई। त्यसैले यहाँ कुरा के छ कमरेडहरू भन्नुहुन्छ भने महिलाहरूको मुक्तिको शर्त के हो? अरू थुप्रै छन्, आहुति कमरेडले यहाँ कैयौँ कुरा राख्नुभयो, तर म यो भन्छु होइन, मुख्य शर्त भनेको महिलाहरूको मुक्तिको पहिलो शर्त भनेको दलाल पुँजीवादी सत्ताको अन्त्य हो र वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना हो। जहिलेसम्म त्यो गर्न सक्नुहुन्न तपाईँहरूले, जहिलेसम्म त्यसलाई चाहिँ अगाडि ल्याउन सक्नुहुन्न, कुनै पनि तर्कले आज विश्वमा त्यो सम्भव छैन। आज अमेरिका हेर्नुहोस्, ब्रिटेन हेर्नु, म जर्मन गएँ, जर्मनमा रेड लाइट इलाका छ कि, बेल्जियममा गएँ म चाहिँ, त्यहाँ ठुलो तपाईँको चाहिँ रेड लाइट इलाका छ। के त्यहाँका महिलाहरू मुक्त छन्? मलाई एकजना यस्तो पीडा सुनाउनु भयो, श्रीमानले होइन तपाईँको वेश्यालयमा आफ्नो श्रीमतीलाई छोडेर घर आएर बस्ने अनि साँझ लिन जाने, यो छ युरोपमा। युरोपका कैयौँ विकास छन्, त्यो म मान्छु, हामी मान्न सक्छौँ, तर के युरोप सबै कोणले सभ्य छ त, माथि छ त भन्दा छैन।